जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। आज म कोठीको विषयमा चर्चा गर्नका लागि उपस्थित भइसकेको छु। कोठी हाम्रो शरीरमा कुनै पनि अङ्गमा हुन सक्छ। धेरैले नाकको कुरा गर्नुहुन्छ, धेरैले आँखाको कुरा गर्नुहुन्छ, तालुको कुरा गर्नुहुन्छ, छातीको कुरा गर्नुहुन्छ, तर म आज गुप्त अङ्गको बारेमा कुरा लिएर आएको छु। गुप्त अङ्गमा कोठी भए के हुन्छ? पुरुषको गुप्त अङ्ग अथवा स्त्रीको गुप्त अङ्गमा कोठी भए के हुन्छ भन्ने कुराको भिडियो लिएर उपस्थित भएको छु। धेरैले भन्न सक्नुहुन्छ, गुरुदेव यो भिडियो बनाउँदा शरम आएन पनि भन्न सक्नुहुन्छ, धेरैका आफ्ना कमेन्ट हुन सक्छन्। हजुरको प्रश्न र जिज्ञासा अनुरूप हामीले भिडियो बनाउनु पर्ने हुन्छ र हजुरहरूको धेरैजनाको मनमा कौतूहलता थियो, त्यो पनि मेटाउनु पर्ने हुन्छ। अब कोठी हरेक अङ्गमा हुन सक्छ, त्यसमा लजाउने कुरा केही पनि छैन। हजुरको पनि त्यो अङ्गमा कोठी हुन सक्छ, कुनै गुप्त अङ्गमा। त्यो अङ्गमा कोठी हुँदा के हुन्छ भन्ने खालको कौतूहलता पनि हुन सक्छ र हजुरले कसैलाई सेयर गर्न पनि नसकेको पनि हुन सक्नुहुन्छ। मनमा चाहना हुँदाहुँदै पनि गुरुदेवहरूले के भन्नुहुन्छ होला, के सोच्नुहुन्छ होला, मेरो यस्तो ठाउँमा कोठी छ भनेर भन्न पनि सिधा अप्ठ्यारो मान्नुहुन्छ होला। त्यसका लागि नै म भनौँ भने हजुरहरूको जो जिज्ञासा छ त्यसलाई मेटाउनका लागि यहाँनिर सिधा हजुरका लागि उपस्थित भइसकेको छु। अब हजुरहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अवश्य पनि लाइक गर्नुहोला र श्री गुरु युटुब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला। म पहिला सुरुमा पुरुषको बारेमा कुरा गर्दैछु। यदि पुरुषको लिङ्ग अथवा गुप्त अङ्गमा कोठी भए के हुन्छ? सामाजिक सञ्जालमा धेरैले प्रश्न गर्नुभएको थियो, युट्युबमा धेरैले धेरैको कमेन्ट आउँछ। जब मैले कोठीको भिडियोहरू राखिरहेको हुन्छु त्यस्तो अवस्थामा चाहिँ तल लेख्नुहुन्छ, गुरुदेव हजुरले अन्य गुरुदेवहरूले पनि यो बारेमा चाहिँ भन्नुहुन्छ अन्य बारेमा, तर यसको बारेमा किन भन्नुहुन्न, किनकि हामीलाई जान्नु छ, मेरो त्यही अङ्गमा कोठी छ, म के गरौँ, मेरो अपराध त होइन भनेर भन्नुहुन्छ। यदि पुरुषको गुप्त अङ्गमा कोठी छ भने प्यारा भक्तवृन्दहरू, कोठीको रहस्यलाई समुद्र शास्त्रहरूमा अथवा हाम्रो शास्त्र अनुसार धेरै रूपमा लिएको छ। कुनै पनि अङ्गमा कोठी हुनुको रहस्य अवश्य पनि हुन्छ भनिएको छ। त्यसैले गर्दा कोठीको बारेमा खुलेर बोल्नुपर्ने हुन्छ। यदि कुनै पनि पुरुषको गुप्त अङ्गमा कोठी छ, यसको अर्थ के हुन सक्छ, यसले जनाउने कुरा के हुन सक्छ, यसको रहस्य के हुन सक्छ? सबैको जीवनमा एउटै रहस्य नहुन सक्छ, किनकि पुरुष हुँदैमा सबै एउटै छन् भन्ने कुरा छैन। त्यही पुरुष एउटा महात्मा हुनुहुन्छ, त्यही पुरुष एउटा महायोगी हुनुहुन्छ, हरेक तत्त्वहरूलाई जितेको पनि हुन सक्नुहुन्छ, हरेक तत्त्वहरूलाई एक्टिभ बनाएको पनि हुन सक्नुहुन्छ। म त्यो सामान्य मनुष्यको बारेमा कुरा गर्नेछु। यदि कुनै पनि पुरुषको गुप्त अङ्गमा कोठी भयो भने यस्ता व्यक्तिहरू निकै उत्तेजित भावनाका हुन्छन्। उत्तेजित भावना, यिनीहरूको जीवनमा प्रेम उत्तेजनाको प्रतीक पनि हुन सक्छ। अब हजुरले बुझिसक्नु भएको छ यसको बारेमा। काम भावनाबाट अधिक लिप्त हुन्छन् भनिएको छ। यस्ता व्यक्तिहरूको मन सधैँभरि काम वासनामा जान्छ र काम भावनामा जान्छ र कामलाई अत्याधिक धेरै शास्त्रहरूमा चाहिँ भनौँ भने एउटा जीवनमा सबैभन्दा बिगार्ने चिजको रूपमा लिएको छ। अब पति पत्नी बीच हुने सम्बन्ध त्यो कुरालाई कमन भयो, तर बाहिरी चिजहरूमा हुने सम्बन्धलाई त शास्त्रले कहिले पनि बढावा दिँदैन। त्यसैले गर्दा जसको पुरुषको लिङ्ग अथवा गुप्त अङ्गमा कोठी हुन्छ, यस्ता व्यक्तिहरू निकै काम भावनाका हुन्छन्, काम वासनामा लिप्त हुन चाहने हुन्छन्। र अर्को कुरा, महत्त्वपूर्ण कुरा के छ त भन्दा यस्ता व्यक्तिहरू कहिलेकाहीँ प्रेमको मामलामा फस्न पनि सक्छन्। काम वासनाले गर्दा विपरीत लिङ्गीहरूको वशमा परेर कहिलेकाहीँ फस्न पनि सक्छन्। यस्ता व्यक्तिहरूले विपरीत लिङ्गी कस्तो व्यक्ति हो त, कस्तो छ, उसको मन कस्तो छ, उसको भावना कस्तो छ, उसले मप्रति देख्ने विचार कस्तो छ भनेर कहिलेकाहीँ नबुझेको कारणले गर्दा उनीहरू सिधा काम वासनाको कारणले गर्दा उनीहरू सिधा त्यो व्यक्तिसँग चाहिँ नजिक हुन पुग्छन्। अन्तिममा के हुन सक्छ त भन्दा उनीहरूको प्रेममा दुर्घटना हुन सक्छ अथवा हरेक चिजहरूमा दुर्घटना हुन सक्छ, अनेक प्रकारका केसहरू हुन सक्छन्, अनेक प्रकारका समस्याहरू हुन सक्छन्। त्यो भएको कारणले गर्दा एकदमै कामुक पुरुषको रूपमा गुप्त अङ्गमा कोठी हुने पुरुषहरूलाई लिइन्छ। अति कामुक, अन्य व्यक्तिहरूभन्दा कामुक त धेरै नै हुनुहुन्छ, तर पनि अन्य व्यक्तिहरूको तुलनामा चाहिँ अधिक कामुक हुन्छन् त्यस्ता व्यक्तिहरू जसको गुप्त अङ्गमा कोठी रहेको छ। अब स्त्रीहरूको कुरा गरौँ। स्त्रीहरूको यदि गुप्त अङ्गमा कोठी छ भने पनि यिनीहरू पनि विपरीत लिङ्गीहरूमा अधिक फस्ने खालका हुन्छन्। कसै कसै नफस्लान्, तर कति चाहिँ फस्ने हुन्छन् र यिनीहरूले को ठिक छ को बेठिक छ भन्ने कुरा अलिक कम छुट्याउन सक्छन् भनिएको छ। किनकि छिटो अरूबाट प्रभावित हुन्छन्। किनकि यस्ता व्यक्तिहरूले हेर्ने भनेको जिउडाल हो, शरीर हो, रूप हो, हैन, ऐश्वर्य हो। यी चिजहरू हेर्ने व्यक्तिहरूले कहिले पनि साँचो प्रेम पाउन सक्दैन। अब मन त यिनीहरूले हेर्दैनन्, किनकि अरूलाई देखिसकेपछि यिनीहरूले त शरीर देख्ने हो। अब भित्र के छ, यिनीहरूको स्वभाव कस्तो छ, यिनीहरू कस्ता खालका हुन्, यिनीहरूको विचार के हो, यिनीहरू सत्य खालका छन् कि झुटा खालका हुन्छन् कि, अब त्यो त हेर्ने कुरै भएन, त्यो त हेर्ने अवस्था नै हुँदैन। तर मेन भनेको चाहिँ विपरीत लिङ्गीप्रति आकर्षित हुने बानी, त्यसले चाहिँ अलि धेरै गाह्रो बनाउने गर्छ र धेरै ठाउँमा ब्रेकअप पनि हुन जान्छ, मन परिवर्तन पनि भइरहेको हुन्छ यस्ता स्त्रीहरूको र मनले अनेक प्रकारका चिजहरू खोजी पनि रहेको हुन्छ। त्यसैले गर्दा त्यो स्थानमा कोठी हुनु भनेको अत्याधिक कामुक र उत्तेजित हुनु नै हो। त्यसैले गर्दा यदि हजुरहरूको पनि प्रश्न थियो पुरुषको गोप्य अङ्गमा अथवा स्त्रीको गोप्य अङ्गमा कोठी भए के हुन्छ, के फल मिल्छ भनेर यदि हजुरले पनि भिडियोहरू खोजिराख्नु भएको थियो भने यो भिडियो अवश्य पनि हजुरका लागि राम्रो हुनेछ। यद्यपि भविष्यको कुरा गर्यो भने गुप्त अङ्गमा कोठी हुने पुरुष अथवा महिलाको भविष्य एकदमै राम्रो हुन्छ नि, फेरि आर्थिक पक्षमा राम्रो हुन्छ, हरेक पक्षमा राम्रो हुन्छ। तर कहिलेकाहीँ यिनीहरूले इज्जतलाई गुमाउन सक्छन् र आफ्नो भाग्य आफै बिगार्न सक्छन् भनिएको छ। त्यसैले गर्दा धेरै नभुल मायामा मोक्षको बाटो बिग्रेला, शोषक हुन्छ मायाजाल जीवन त्यसै निख्रेला। माया प्रेममा परेर विपरीत लिङ्गीको वशमा परेर कहिले पनि निर्णय नलिनुहोला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ।